मानिसहरू अघि सरेर काम गर्यौँ भने कसैले धेरै गरे होला, कसैले थोरै गरे होला, तर हामी सरसफाइ अभियानमा निरन्तर खटिराखेका छौँ, लागिराखेका छौँ। म एउटा जनप्रतिनिधि भएकै नाताले पनि, मेरै ठाउँ भएको नाताले पनि म गौरी सरलाई साथ दिएको दिएछु, घर घर हिँडेको हिँडेछु, लौ यसो गर्न पर्यो, यसो गर्न पर्यो भनेको छु। अझसम्म तपाईँहरूलाई हामीले कहीँ एक सुका जरिवाना लगाएका छैनौँ। हाम्रा गुनासाहरू भइराख्छन् कि जरिवाना लगाउनु पर्छ, कति जरिवाना लगाउने, कसैले भन्छ 1000, कसैले भन्छ 500, तर प्लिज अन्न पानीको शरीर हो हाम्रो। कोही बिरामी होला, कोही जङ्गल गए होला, कोही कहाँ गए होला, त्यस कारणले कहिले को आउँछ कहिले को आउँछ यस्तो नगरौँ, तर सबै सचेत हुनपर्छ भन्ने धारणाले अझसम्म कुनै मानिसहरूको हामीले खारा झारा केही लगाएका छैनौँ। मैले लिस्ट बनाएर राख्ने गरेको छु, कहिलेकाहीँ म त्यस्ता मानिसलाई जवाफ दिन सक्छु भनेर हाजिर गरेर राखेको छु, किनभने काम गर्न नआउने अनि ठुल्ठुला कुरा गर्ने मानिसहरू पनि यहाँ छन्, म चिन्छु, नचिन्ने होइन। त्यस कारणले तपाईँ दिदीबहिनी दाजुभाइ सम्पूर्णले हाम्रो यो टोल विकास संस्था लगायत यो वडा नम्बर 11लाई पनि हाम्रो ज्ञान बुद्धि दिन सकिन्छ भने ज्ञान बुद्धि दिएर पनि यो राम्रो बनाउन सकिन्छ। यी अहिले नगरपालिकाले म भन्नै पर्छ।